Hello guys, welcome back to my channel. This is Gyanu Vishwakarma. So guys, I am become a dad. बाबा बनिएको छ। मेरो घर एउटा सानो बाबुले जन्म लिएको छ। आजको दिन चाहिँ 19 दिनको भएको छ भर्खर। बाबुको चाहिँ नामकरण पनि भइसक्यो, नौरान भन्छन् नि, त्यो चाहिँ भइसक्यो। आर्तिस हामीले नाम चाहिँ एकदमै राम्रो लाग्यो। मैले आफ्नो एक्सपिरियन्स कस्तो हुने रहेछ अनि प्रेग्नेन्सीको दौरमा चाहिँ एकदमै गाह्रो गाह्रो हुन्छ नि, त्यो एक्सपिरियन्स चाहिँ सेयर गर्दैछु। सुन्नु होला हजुरहरूले पनि। अब हुनुहुन्छ नि मेरै एजको हुनुहुन्छ भने हजुरहरूलाई पनि त्यो दिन आउँछ आउँछ, हजुरहरूलाई एकदमै काम लाग्ने भिडियो पनि हुनसक्छ। सो हेर्नु होला है। सो सबभन्दा पहिला त के हुन्छ भन्दाखेरि मेडिकली रूपमा हामीले देखाइयो अनि जुनालाई, मेरो बुढीको नाम चाहिँ जुना, अनि जुनालाई देखाइयो भिडियो एक्सरेमा। जुन 1 मन्थ पहिलाभन्दा पनि सेकेन्ड लास्टको भिडियो एक्सरेमा हाम्रो बाबुको चाहिँ नाल अलिकति देखिएको चाहिँ एकदमै टेन्सन लिएको थियौँ, तर चाहिँ त्यो टेन्सन लिने जस्तो कुरा रहेनछ। डक्टरहरूले भने कि त्यो चाहिँ देखिने मात्रै हो, त्यो चाहिँ सबैको हुन्छ। अनि लास्टमा चाहिँ 1 मन्थ पहिला चाहिँ हजुरको भिडियो एक्सरे हुन्छ, त्यसमा ब्लडको हुन्छ, पिसाब टेस्ट हुन्छ, 3-4वटा टेस्ट हुन्छ। तिनीहरूमध्येमा त्यो रिपोर्टमा हजुरलाई थाहा हुन्छ कि सिजरिङ हुन्छ कि नर्मल डेलिभरी हुन्छ भनेर। नर्मल डेलिभरी त्यस्तो हाम्रो केही गाह्रो थिएन, त्यही भएर चाहिँ नर्मलै नै भयो हुन्छ। डक्टरले भन्नुभएको थियो कि हजुरको लिक्विड डिस्चार्ज भयो भने ब्लड देखियो भने डेट आउनभन्दा पहिला दुग्रिहाल्ने हस्पिटल। डेटको एक हप्ता पहिला पेट दुख्न दुख्न लाग्यो जस्तो भयो, त्यही भएर हामी दुग्रिसक्यौँ। त मैले चिनी जानेको दाइहरूको पहिला बेथा लाग्यो, हस्पिटल गयो, फेरि हस्पिटलमा 10 घर खुल्न पर्ने रहेछ कि त्यो डेलिभरीको लागि, तर एक घर पनि नखोल्ने अनि बेथा मात्रै लाग्ने, फेरि घर आउने। तर हाम्रो चाहिँ हामी गइयो अनि हामी गएपछि त्यहाँ गएर एकदमै पेट दुखाइ हुने रहेछ। त्यति बेला चाहिँ तातो तातो जुसहरू खान पर्ने रहेछ। अनि 17 घन्टा 17.5 घन्टाको दुखाइ रातिको बेलामा गयो।
छोरीलाई त थाहा हुन्छ पाएपछि, अब यसलाई थाहा भयो, गीतालाई पनि थाहा भयो, बल्ल मेरो कुरा पचाउँदैन बिहान।
म्याडम
अब अरूको पालो पुग्यो, अरू बिहान छ।
रातिदेखि रातभरि दुखेर दिउँसभरि दुखेर 17.5 घन्टाको दुखाइपछि हाम्रो बाबु जन्म्यो। अनि पहिला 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 त एकदमै गाह्रो भएको, अरू अरू जुन सेकेन्डचोटि प्रेग्नेन्सी भएको सबैको छिटो छिटो डेलिभरी हुँदै गयो। हाम्रो चाहिँ फर्स्टमा जुन डेलिभरी हुन्छ नि फर्स्ट प्रेग्नेन्सीको, त्यो चाहिँ एकदमै गाह्रो हुने रहेछ। यो चाहिँ मेरो उसको एक्सपिरियन्स हो। नवरानभन्दा पहिला जुन हुन्छ नि भाग्य लेखिने दिने दिन 6 दिनको के 6 दिनको दिनमा कापी र कलम सिरानीको साइडमा राखिदिन्छन् अनि त्यहीँ भाग्य लेखिदिने, भगवान्ले आएर भाग्य कस्तो लेखिदिन्छन् भने त्यो चाहिँ पनि गरिएको छ, त्यो चाहिँ पनि हेर्नु।
यसो गराउने हो, यसो गराएर त्यहाँ लेखिदिने हो क्या हामीले समातेर।
ए हो र, यो भाइ साहब त सुतेको सुतै हुनुहुन्छ है।
अहिले मामी, अहिले हो।
ए नलेख्नु अहिले नलेख्नु,
1 2 3 लेख त तिमीले एकदम लेख है।
भाइ साहब सुतेको सुतै छन् के अरे। ए छोपेछ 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 छोपेछ, ओहो ओ मेरो कोकोले छोपेछ प्यान त छोपेछ।
कोही त लेखेको नै त
ए ए ए कति धेरै
खोइ छोड। ल समात न, ल लेख, ल
ए समात्दा त कति राम्रो समातेको। ओहो कतिचोटि गएर हुने र।
नजोडुन्जेल गराइदिन्छु कि मैले त।
ए मैले बी लेखिदिउँ,
क लेख्दिनँ।
क लेखिदिउँ, पाँचचोटि।
ल बाई। ए आफै।
बत्ती निभ्लाई उता के ढाकिदिने हो,
ल।
ए ल, मेरो पुन्टे सुतेको सुतै छ, प्यान हेर्नु न कस्तो गरी छोपेछ मेरो पुन्टेले, पड्ला झैँ छ है मेरो, ठुलो भएर एकदमै पड्ला झैँ छ है मेरो पुन्टे सुते। मेरो बाबुको आज चाहिँ छैटी भयो। अब चाहिँ भाग्य लेखिदिने दिन हो भन्छन् के अरे, के हो कसो हो मलाई त्यति साह्रो थाहा छैन, तर चाहिँ हामीले लेखिदिने कापी कलम लेखिदियौँ।
समातेर सुतेछ यो। समातेर सुतेछ त,
समातेछ, कस्तो समातेछ हेर्नु न।
त्यही सानो भएर सुतेछ।
हामीले चाहिँ अ आ इ के के लेख्दैछौँ। नौरान हेर्नु, नौरानको दिनमा चाहिँ हामीले आफ्नो भेनाजुलाई बोलाइयो चाहिँ हामीले पण्डित चाहिँ बोलाइएन, किनकि कुटुम्ब हाम्रो रीतिरिवाजमा चाहिँ कुटुम्बलाई बोलाएर नाम राखिदिने नर्मल तरिकाले। ल
भन्छ
पर्दैन बत्ती त बाबु।
पढ्यो होला नि भेनाले मन त।
पढ्ने बेलामा उर्मिलालाई टिपेर माडी माडी जाउ के पढ्नु। दाहिने बान्धो बाँकी।
ल बाबु राम्रोसित पढोस्, अब भोलि आएर मास्टर होस्।
एक भयो भयो भयो।
आज घरबाट बाहिर निकालिएन भने फेरि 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 कहीँ लिएर हिँड्न हुन्न नि त।
हातले हातले चेप्नु, हातले समात्नु, एउटाले समात्नु।
आर्तिस
आर्टिस्ट
आर्थिक
लौरो पनि नयाँ भयो, नाति पनि नयाँ, जम्मै नयाँ। भाइ भनेपछि त कस्तो
चप्पल लाउनु पर्यो नि। यसले वाक्यो मम्मी वाक्यो।
आर्टिस्ट आर्टिस्ट आर्टिस्ट
आर्तिस
कसलाई निकाल्ने?
ए आएको
फोटो के बाबुको फोटो चाहिन्छ के जन्मदर्ता बनाउँदा।
एउटा चाहिँ के रहेछ भन्दाखेरि दिउँसोमा जन्मिने बाबुहरू जसको पनि राति चाहिँ रातभरि जाग्ने दिनभरि सुत्ने, अहिले पनि सुतेकै छ। सो त्यो चाहिँ फिल भयो मलाई। अनि 2 दिन त एकदमै लास्टै दुःख दियो। अहिले लगभग कहिलेसम्म हो रातभरि जाग्ने, हजुरलाई पनि जाग्न पर्ने स्थिति छ, म पनि जाग्छु। म त उस्तै पऱ्यो थाहा नपाउने रहेछ, जुना रातभरि जाग्छिन्। त्यस्तो रातिमा दुःख दिने रहेछन् बच्चाहरूले, प्रायः जस्तो दिउँसो जन्मिने बच्चाहरूले। सो अहिले चाहिँ मैले बाबुलाई देखाउँछु हजुरलाई। ठ्याक्क हाम्रो बाबुलाई लाइट फ्ल्यास लाइट बलेछ, उस्तो पऱ्यो यो उस हुन्छ नि त, त्यो गाह्रो हुनसक्छ।
कहाँ देखेछ नि?
ए बाबु, ए हाम्रो बाबु चाहिँ सुतिरहेको छ। दिउँसोमा चाहिँ मस्त सुत्छ, अनि रातिको बेलामा चाहिँ उठेको उठे क्वाइँ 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 गर्छ।
मस्त सुती छन् क्या आमा बाबु त, मस्त सुती छन्, मस्त सुती छन्, मस्त सुती छन् आमा बाबु त, मस्त सुती छन्, मस्त सुती छन्, मस्त सुती छन्, मस्त सुती छन् आमा बाबु, मस्त सुती छन्।
ए यहाँ हजुरआमा मम्मी, हजुरआमाको माया हेरौँ त, ओहो। यसो गर्दै सो जुना पनि सुतिरहेछन्। आमालाई सबभन्दा यो बच्चा पाउँदाखेरिको दुःख चाहिँ आइमाईलाई हुने रहेछ। कुनै कुनै दुःखहरू हुन्छ, दुःखको स्याड भएको बेलामा पनि बाबुले सम्झिनु भने खुसी लाग्ने रहेछ, दुःख मेटिने रहेछ, त्यस्तो फिल हुन्छ। त्यही नै हो गाइस, आजको भिडियो यति नै। हजुरहरूलाई राम्रो लाग्यो होला मेरो आजको भिडियो होला। हस् त धन्यवाद, बाई बाई गाइस। अनि हामीले उसको नामकरण पनि गर्यौँ। ल कसले हो?
बाबुले पानी, बाबुले पानी,
कसले हो?
बाबुले पानी, कति जोडले पानीको मैले कुहुने
बाबुले हो? हजुर नि।
जुनाले पानी क्या।
हाम्रो बेबीले चाहिँ पोज दिएछ है, हेर्नु है, पुरा हात गरी गालामा राखेछ, गरी ओठमा राखेछ। हाम्रो बेबीलाई कुन्टेलाई म कुन्टे मेरो आर्टिस
तिमीमा लुगा ल्याइदिएछु, एक भारी लुगा उठाएर आएको, एक भारी तिम्रो होइन त, दुईटाको मात्रै रहेछ।
आर्टिस भन्नु न।
आर्टिस।
ए मुख हाम्रो पुन्टे रे, हाम्रो पुन्टे रे, ए पुन्टे, ए कुन्टे। यहाँ मालिस हुँदैछ हाम्रो पुन्टेरेको।